कुस्मामा रेलको स्टेसन बन्ने कुरा गर्नुभएको थियो, त्यो विषयमा पनि बजेट वक्तव्यमा समेटिएन। कुस्माका जनताहरू रेल स्टेसन बन्ने विषयमा आशावादी हुनुहुन्छ, तर सम्बोधन नभएपछि निराश हुनुहुन्छ।
कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि?
भ्रष्टाचार नियन्त्रण गर्न अहिलेसम्म के कति उपलब्धिहरू चाहिँ भएका चाहिँ छन्?
मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिन 4,50,000 महिलासहित 7,57,000 जनाले नाम दर्ता गराएका थिए। बेरोजगारहरूका लागि रोजगारीको सृजनाको थालनीबारे सरकारको मूर्त योजना के हो?
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको रूपमा पुनर्संरचना गर्ने र यसलाई अझ सिपमूलक र रोजगारमूलक बनाउने नीति सरकारले लिएको छ।
कुस्मामा रेलको स्टेसन बन्ने कुरा गर्नुभएको थियो, त्यो विषयमा पनि बजेट वक्तव्यमा समेटिएन। कुस्माका जनताहरू रेल स्टेसन बन्ने विषयमा आशावादी हुनुहुन्छ, तर सम्बोधन नभएपछि निराश हुनुहुन्छ।
कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? दाङ जिल्लामा अवस्थित टरिगाउँ विमानस्थलको स्तरोन्नति कार्यलाई थप प्रभावकारी बनाउन सरकारले निरन्तर प्राथमिकता दिँदै आएको छ। गत आर्थिक वर्ष 81-82मा रु 1 करोड बजेट विनियोजन गरिएको र चालु आर्थिक वर्ष 82-83मा पनि थप रु 1 करोड बजेट विनियोजन गरिएको छ। यो बजेट विमानस्थलको स्तरोन्नतिको लागि पर्याप्त छैन। यो हवाई सेवा विस्तारका लागि मात्रै महत्त्वपूर्ण छ। अहिले भएकै स्थितिमा विमानस्थल विस्तारका लागि महत्त्वपूर्ण यो उपयुक्त छैन बजेट, जसबाट दाङ, सल्यान, रुकुम, सुर्खेत र प्युठानका केही भाग लगायत जिल्लाको आर्थिक, सामाजिक तथा पर्यटकीय विकासमा उल्लेखनीय टेवा पुर्याउने अपेक्षा गरिएको छ त्यो साधारण बजेटले। त सरकारको दीर्घकालीन योजनाअनुसार यस विमानस्थलको स्तरोन्नति कार्य अगाडि बढाइने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। मान्यज्यूले राख्नुभएको अर्को प्रश्नका सम्बन्धमा नेपाल सरकारले रेल पूर्वाधार विकास र विस्तारका लागि तत्कालीन रेलवे निर्माण आयोजना मार्फत मेची महाकाली विद्युतीय रेलमार्ग र पोखरा काठमाडौँ विद्युतीय रेलमार्ग समेत गरी कुल 1317 किलोमिटर रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरेको छ। पोखरा काठमाडौँ लुम्बिनी रेलमार्गका लागि समेत स्रोत खोजी गर्ने सन्दर्भमा मित्रराष्ट्र चीनको सहयोगमा प्रारम्भिक सम्भाव्यता अध्ययन भएको छ। सम्भाव्यता एवं विस्तृत अध्ययनका आधारमा रेलवे पूर्वाधारहरूको निर्माण कार्य क्रमशः अगाडि बढाइनेछ। मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए। त्यसबेला मान्यजी पनि संसदमा हुनुहुन्थ्यो भन्ने मलाई याद भएन। यदि हुनुहुन्थ्यो भने यी प्रश्नहरू त्यसबेला पनि गरे हुनसक्छ। तर म के भन्न चाहन्छु भने आजका लागि मात्रै, आजको छाक मात्रै हेर्ने होइन, हामीले भविष्यका सन्ततिहरूसम्मको सुविधा हेर्नुपर्दछ, उनीहरूको विकाससम्म हेर्नुपर्दछ, उनीहरूको सहुलियतसम्म हेर्नुपर्दछ र उनीहरूको सुन्दर र सुखी भविष्य समेत हेर्नुपर्दछ। त्यसका लागि देशको विकास पनि आजको लागि मात्रै होइन, भोलिका लागि।
कुराहरू यस्ता उठ्ने गरेका छन्। किर्तिपुरमा क्रिकेट स्टेडियम बनाउने कुरा मैले तीव्रताका लागि छिटो होस् भन्नका लागि 300 दिन भनेर तोकेको थिएँ। बाई the way, हाम्रा जटिलता, प्रक्रियाका जटिलता, खरिद प्रक्रियाका जटिलता अनि भूमिका स्वामित्वका जटिलता आदि कारणले काम प्रारम्भ गर्नै पुससम्म लाग्यो। त्यसो भएर 5 महिना काम सुरु गर्नै लागेपछि त्यसले समय नै कम रह्यो। यसो भएर 150 दिन काम नगरिकन गइसकेपछि 150 दिनमा काम सम्पन्न हुन गाह्रो भयो। वर्षाले अलिकति कठिनाई बनायो। तर रङ्गशाला त बन्दैछ त, तयार हुने स्थितिमा पुगिसक्यो। यसमा खुसी हुनु छैन। 2 दिन किन नाग्यो भनेर 2 दिन नाग्न सक्छ। अनि काम गरेकोमा जस दिन पनि कहिले कहिले यसो सिक्दाखेरि हुन्थ्यो, मानसिकतालाई अलिकति सकारात्मक बनाए पनि हुन्थ्यो। अरू धेरै कुरामा म नजाउँ, तर यस्ता दीर्घकालीन महत्त्वका परियोजनाहरू पोहोर प्रस्ताव राखेर अहिले पुरा हुने योजना होइनन्। त्यो हाम्रो विकासको सपना हो। यो पनि पुरा हुने दिन आउँछ। पहिले दैलेखमा ग्यास उत्खनन गर्छु भन्दा यस्तो व्यङ्ग्यात्मक प्रश्न आउँथे। अब 112 अर्ब घनमिटर ग्यास रहेको र अर्को वर्षदेखि उत्पादन हुन्छ भनेपछि व्यङ्ग्य गर्नेहरू त्यसमा हाम्रो पनि योगदान छ भन्न थालेका छन्। यो रेलवेका बारेमा पनि अहिले व्यङ्ग्य गर्ने मान्यले पछि हाम्रो पनि योगदान छ, एकलौटी जस लिन पाइँदैन भनेर भन्नुभयो भने म नाखुस हुन्न। धन्यवाद।
भ्रष्टाचार नियन्त्रण गर्न अहिलेसम्म के कति उपलब्धिहरू चाहिँ भएका चाहिँ छन्?
मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ।
भ्रष्टाचार नियन्त्रण गर्न अहिलेसम्म के कति उपलब्धिहरू चाहिँ भएका चाहिँ छन्?
मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। मान्यज्यूले सरकारको विकासका प्राथमिकता, आर्थिक अवस्था सुधार एवं कर्णालीको समग्र विकासका सन्दर्भमा राख्नुभएको जिज्ञासाका लागि धन्यवाद छ। सरकारले कृषि, उद्योग, पर्यटन, जलस्रोत, सूचना प्रविधि जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखी ती क्षेत्रमा सरकारी तथा निजी लगानी केन्द्रित गरेको छ। कर्णाली जस्ता दुर्गम स्थानको आर्थिक, सामाजिक र मानवीय विकासलाई लक्षित गरी स्थानीय सडक पूर्वाधार कार्यक्रम, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम, स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना, झोलुङ्गे पुल तथा तुइन विस्थापन जस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी चालु आर्थिक वर्षमा नयाँ सहर आयोजना, सहरी विकास कार्यक्रम र बस्ती विकास कार्यक्रम अन्तर्गत कर्णाली प्रदेशका विभिन्न सहर तथा बस्तीहरूमा पूर्वाधार विकासका कार्यक्रमहरू समावेश गरिएका छन्। कृषितर्फ कर्णाली प्रदेशका 32वटा स्थानीय तहमा उच्च मूल्यका बालीको खेती प्रवर्धन गर्ने कार्यक्रम रहेको छ। सडकतर्फ राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडरको निर्माण कार्य भइरहेको छ। भर्खरै कर्णाली प्रदेशको हुम्ला जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेकाले अब नेपालका 77 जिल्लामा सडकको पहुँच स्थापना भइसकेको छ। सिँचाइ तथा जलस्रोततर्फ एकीकृत कर्णाली सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यान्वयनमा रहेको छ। मान्यज्यूले उठाउनु भएको भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो मान्छेको, ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ। मान्यज्यूले उठाउनु भएको विदेशी नै नेपाली युवालाई स्वदेशमै रोजगारी दिने सम्बन्धमा यस अगाडि नै मैले जवाफ प्रस्तुत गरिसकेको छु र त्यसलाई मैले दोहोऱ्याइरहनु परेन।
गत वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिन 4,50,000 महिलासहित 7,57,000 जनाले नाम दर्ता गराएका थिए। बेरोजगारहरूका लागि रोजगारीको सृजनाको थालनीबारे सरकारको मूर्त योजना के हो?
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको रूपमा पुनर्संरचना गर्ने र यसलाई अझ सिपमूलक र रोजगारमूलक बनाउने नीति सरकारले लिएको छ। सरकारको प्राथमिकता स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी युवालाई स्वदेशमै रोक्नु र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उनीहरूको पुँजी, सिप र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नु रहेको छ। सरकारले विक्रम सम्वत 2082 देखि 2082लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। यसको अर्थ हो रोजगारीका लागि हामीले उद्यमशीलताको विकास गर्नै पर्दछ र यो एक ढङ्गले भन्ने हो भने उद्यमशीलता विकास दशक पनि हो। नेपालको विकासका प्रमुख क्षेत्रहरू जस्तै कृषि, उद्योग, पर्यटन, ऊर्जा एवं पूर्वाधार निर्माणको क्षेत्रमा सरकारी तथा निजी क्षेत्रबाट ठूलो लगानी भइरहेकाले ती क्षेत्रमा उल्लेखनीय रोजगारी सिर्जना हुने अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमको रूपमा पुनर्संरचना गर्ने र यसलाई अझ सिपमूलक र रोजगारमूलक बनाउने नीति सरकारले लिएको छ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरी हाल कोशी र मधेस प्रदेशका 20 पालिकामा रेमी परियोजना अन्तर्गत पुनः एकीकरण र उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। जेनजी पुस्तालाई लक्षित गरी स्टार्टअप नवप्रवर्तन कार्यक्रम मार्फत उद्यमशीलता विकासका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अर्को प्रश्नमा मान्यज्यूले उठाउनु भएको दोस्रो प्रश्नका सम्बन्धमा नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 वैशाख 15 गतेको बैठकबाट नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली लगायतका 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भए बमोजिम अर्थ मन्त्रालयबाट ड्यु डिलिजेन्स अडिटका लागि विज्ञ छनौट गर्न प्रस्ताव आह्वान गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।